दर्शकवृन्द नमस्कार, म सन्तोष पोखरेल। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जीटीभी नेटवर्क। देश विदेशका पछिल्ला ताजा समाचारहरूको सारांश जीटीभी हेडलाइन्समा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्स। सीमा सम्बन्धी अभिव्यक्तिको जवाब खोज्दै विपक्षी दलले निरन्तर आवाज उठाउँदा पनि प्रधानमन्त्री बालेन्द्र शाहले सांसदको आवाज सुनेनन्। प्रधानमन्त्रीले जवाफ दिनै पर्ने विपक्षीको अडान। सरकारको कार्यशैलीप्रति प्रतिनिधि सभा बैठकमा विपक्षी दलका सांसदले गरे विरोध। प्रधानमन्त्री बालेन्द्र शाहलाई संसदको प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रममा सहभागी गराउन नेकपाका प्रमुख सचेतक युवराज दुलालको माग। काङ्ग्रेसको आधिकारिकता विवादमा सर्वोच्च अदालतले विगतको फैसला पुनरावलोकनको आदेश दिएसँगै देउवा समूह उत्साहित। विशेष महाधिवेशनबाट आएको नेतृत्व ससङ्केत। साउन 29 देखि काठमाडौँमा हुने काङ्ग्रेस संस्थापन इतर समूहको भेलालाई निवर्तमान सभापति शेरबहादुर देउवाले सम्बोधन गर्ने। भेलाले काङ्ग्रेसलाई नयाँ जीवन दिने शशाङ्क कोइरालाको दावी। काङ्ग्रेसको विशेष महाधिवेशन सही थियो भनेर प्रमाणित गर्ने अर्को अवसर आएको नेपाली काङ्ग्रेसका सभापति गगन थापाको भनाई। आवश्यकता र अधिकारको आधारमा विशेष महाधिवेशन गरिएको दावी। बागमती प्रदेश सरकार गठनमा सामेल नहुने राप्रपा संसदीय दलको निर्णय। 104 सदस्यीय प्रदेश सभामा बहुमतका लागि 53 सांसदको समर्थन आवश्यक पर्ने। कोइराला निवास मर्मतको लागि सरकारले विनियोजन गरेको बजेट शेखर कोइरालाले गरे अस्वीकार। सरकारले गरेको थियो 2 करोड विनियोजन। मुलुकको परराष्ट्र नीतिको केन्द्रमा आर्थिक कूटनीति रहेको परराष्ट्र मन्त्री शिशिर खनालको भनाई। चीन दक्षिण एसिया सहकार्यमा नेपालले पुलको भूमिका निर्वाह गर्न सक्ने उल्लेख। राष्ट्रिय सेवा दल विधेयक 2082 यथास्थितिमा पारित नगर्न विपक्षी दलको माग। प्रस्तावित विधेयकले अधिक सैनिक संरचना प्रस्ताव गरेको विपक्षी दलको जिकिर। सरकारसँग पटक पटक भएका सहमति कार्यान्वयन र शिक्षा ऐनको माग गर्दै भदौदेखि निर्णायक आन्दोलन गर्ने शिक्षक महासंघको घोषणा। शैक्षिक तथा पेसागत 15 बुँदे निर्णय सार्वजनिक। प्रधानमन्त्री कार्यालयले हेलो सरकारलाई स्तरोन्नति गरी नागरिकका गुनासो सम्बोधन गर्न एकीकृत सेवा व्यवस्थापन प्रणालीका रूपमा विस्तार गर्ने। गुनासो र सुझावका लागि कार्यालय धाउनु पर्ने अवस्था अन्त्य हुने। विद्युत उपभोक्ताको महसुल निर्धारण प्रक्रियालाई थप पारदर्शी र उपभोक्ता मैत्री बनाउन विद्युत नियमन आयोगद्वारा नयाँ निर्देशिका जारी। महसुल दर कम्तीमा 3 वर्ष नभई परिवर्तन नहुने। करदाता प्रोत्साहन उपहार योजना अन्तर्गत साउन महिनाको पहिलो 15 दिनको बम्फर उपहारको नतिजा सार्वजनिक। 250 रुपैयाँको सामान किनेका उपभोक्ताले जिते 10 लाख। खाना पकाउने एलपी ग्यास र धान बालीमा प्रयोग गर्ने रासायनिक मल नपाउँदा उपभोक्ता र किसान हैरान। ग्यास र मल व्यवस्थापनमा सरकार असफल भएको आरोप। प्रतिनिधि सभामा प्रस्तुत सार्वजनिक सडक सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकप्रति नेपाल ट्रक व्यवसायी महासंघको ध्यानाकर्षण। 5 लाख जरिवाना संशोधन गर्न माग। र फिफाले एन्फामाथि लगाएको निलम्बनको प्रभाव नेपाली फुटबलमा झन भयावह बन्दै। नेपालले चीनमा अगस्तको अन्तिम हप्तादेखि सुरु हुने एएफसी 20 वर्ष मुनिको एसियन कप छनौट प्रतियोगिता पनि गुमाउने निश्चित। हवस् त दर्शकवृन्द, यी थिए अहिलेसम्मका देश विदेशका ताजा हेडलाइन्सहरू। साना हुन् वा ठुला, स्थानीय हुन् वा अन्तर्राष्ट्रिय स्तरका, सबै खाले समाचार हामी निरन्तर दिने नै छौँ। तपाईँ जीटीभी हेडलाइन्स र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश। हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी हेडलाइन्स न्युजका साथमा।
Visit www.websurfer.com.np.
सबैको सुरक्षा एनएलजीको ही छ। NLG insurance.